शाखा प्रमुख हुनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा।
तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा सम्पूर्णले जोरदार ताली बजाएर ईश्वर परमात्मा पितालाई सम्मान गर्नु। यस्तो ईश्वर वनमा होइन, ईश्वर तपाईँ अनि मेरै मनमा हुनुहुन्छ भनेर आज ईश्वर मात्रै चिनाउनु भएन, म त भन्छु मेरो लागि पुनर्जन्म नै दिनुहुने र ईश्वर तपाईँ अनि मेरो आत्मामा हुनुहुन्छ भनेर सत्मार्गमा हिँड्न सिकाउनुहुने, जीवन जिउन सिकाउनुहुने हाम्रा महान अग्रज अगुवा पोखरामा रहनुहुने भन्थ्यौँ सधैँभरि भने आज हाम्रै पासमा हुनुहुन्छ। सर म्याम हजुरलाई शिर निहुराई उच्च सम्मान गर्न चाहन्छु र सदा सर्वदा ईश्वरका आशिष परिरहोस् भन्न चाहन्छु। र यस शाखामा पनि प्यासी प्यासी भएका जनहरूलाई शीतलता प्रदान गर्नका लागि एक शाखा खोलेर हरेकलाई उद्धार सुधार गर्नुहुने यस शाखाका सर र म्याम हजुरलाई पनि शिर निहुराई उच्च सम्मान गर्न चाहन्छु। र यस शाखामा आजको महिमालाई सभ्य र भव्य तरिकाले एकदमै बनाउनका लागि उपस्थित हुनुहुने अतिथि, प्रमुख अतिथि र अतिथिजनहरू र सम्पूर्ण शाखाहरूबाट उपस्थित हुनुहुने मान्यजनहरू र अगुवाजनहरू सम्पूर्णमा पनि शिर निहुराई सम्मान गर्न चाहन्छु र सदा सर्वदा ईश्वरका आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र केन्द्रबाट पाल्नुहुने सम्पूर्ण म्युजिक टिमहरू, जति पनि लिडरजनहरू, अगुवाजनहरू र सम्पूर्ण ईश्वरको आत्माबाट जन्म लिनुभएका पवित्र र आत्मिक जनहरूलाई पनि शिर निहुराई उच्च सम्मान गर्न चाहन्छु र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। थला परी लाडे हिँड्न नसकेर, थला परी लाडे हिँड्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर। होइन हजुर, हिजोको दिनमा होइन, मेरो गवाई दिनुपर्दा हिजोको दिनमा बच्चा जन्माउने क्रममा डाक्टरको मुखरबिन्दु भई तपाईँको मुटुको मेन नसा नै चुटिएको छ भनेर एउटा ठुलो ट्याग लगाइदिनु भएको थियो। नेपालमा मात्रै होइन, विदेशका हरेकौँ विकसित देशमा लगेर पनि तपाईँको छोरी, तपाईँको बुहारी, तपाईँको आफन्त, तपाईँको श्रीमती जीवित रहन्नन् भनेर डाक्टरले बिदा दिएको क्रममा हस्पिटलको बेडमा ईश्वरको सत्यको सुसमाचार सुनेको थिएँ। सुनेर त विश्वास गरेको थिइनँ, तर आफ्नो 6 दिनको बच्चालाई घरमा छोडेर हस्पिटलको बिस्तारामा बसिरहँदा मलाई कहाँ सुकुन थियो र हजुर। नाकबाट र मुखबाट ननस्टप ब्लडहरू गइरहेको थियो, आँखाबाट आँसु बगिरहेको थियो, मनमा छटपट हात तडपिरहेको थियो, भड्किरहेको थियो, शरीरमा झिङ्गा भन्किरहेको थियो। आफन्तहरू आउनुहुन्थ्यो, भित्र आएर बिचरा भन्नुहुन्थ्यो, बाहिर गएर छिक कति धेरै ब्लड गनाएको भनेर थुकिदिनुहुन्थ्यो। त्यस्तो घिनाउँदो जीवन लिएर तडपिरहेको थियो हस्पिटलको बेडमा। तैपनि परमेश्वर पिता, यो जगत र यो रगत बनाउनु हुने परमेश्वर पितालाई त मैले जानेकै थिएन। हिजोको दिनमा चिज र वस्तुमा ढोक्दै हिँडेकी म, माग्दै हिँडेकी मैले हिजोको दिनमा मेरो छोरालाई जन्म दिएर काखमा खेलाउने क्रममा म हस्पिटलको बिस्तारामा लडिरहेको थिएँ, तडपिरहेको थिएँ, जीवन पाउनका लागि हरेक ठाउँमा खोजिरहेको थिएँ, तर पाइरहेको थिइनँ। म त देखिने ईश्वरलाई मागेको थिएँ, तर अनदेखि ईश्वरले मेरो जीवन दिनुभएको रहेछ। त्यसै कारणले मेरो मम्मीले सुसमाचार सुनाउने क्रममा यस्ता महान महान विज्ञ विज्ञ डाक्टरले त मेरो उपचार सम्भव छैन भनेर भनिसक्नुभयो भने यदि ईश्वर भन्दैमा के म जीवित रहन्छु त भनेर मैले विश्वास गरेको थिइनँ। जब मैले विश्वास नगर्ने क्रममा मेरो मम्मीले मेरो बच्चालाई हस्पिटलको बेडमै ल्याएर तेर्साइदिएर यो बच्चालाई हेर, बच्चालाई टुहुरो बनाउने हो कि तैँले विश्वास गर्ने हो भनेर भनिसक्दा नसक्दै मैले परमेश्वर पितालाई हस्पिटलको बेडमा एउटा मोबाइलको सहायताले युट्युबमा सच्चाइ केन्द्र नेपाल सर्च गरेर हेरेको भरमा ईश्वर परमात्मा पिताले 3 महिनासम्म लगातार मुखबाट र नाकबाट बगिरहेको ब्लड एकै दिनमा रोकाइदिनु भयो। पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ? विश्वास अन्जानमा गरेको थिएँ, ग्रहण गरेपछि मात्रै चङ्गाई पाइन्छ, भला चङ्गा भइन्छ भन्नेको सुनेको थिएँ मम्मीको मुख भई। तर परमेश्वर पितालाई मैले युट्युबमा सर्च गरेर क्यान्सरको गवाई, प्रेसर।
को गवाई, डिप्रेसनको गवाई सुनेकै भरमा ईश्वर परमात्मा पिताले मलाई एकै दिनमा उठाउनु भयो, जीवन दिनुभयो, खुसी दिनुभयो। आज सम्पूर्ण गुमेका चिजहरू मैले फिर्ता पाएको छु। मैले जीवन त पाएको थिएँ, तर मैले असल श्रीमान पनि पाएको थिएँ, तर त्यो असल श्रीमानलाई पनि दुष्टवाला आत्माले कुलतमा फसाएर चुर्लुक्क डुबाएर मलाई देख्नै नसक्ने, हेर्नै नसक्ने बनाइदिएको थियो। उहाँ त असल हुनुहुन्थ्यो, तर उहाँलाई खराब बनाउने तत्त्वले उहाँलाई सधैँ खराब देखाइरहेको थियो। मेरो जीवन दिनुहुने ईश्वर परमात्मा पितासँग निरन्तर मागिरहेँ। टिभीमा सच्चाइ केन्द्रको भजन लगाएर एक्लै चिच्याउँदै नाच्दै गर्थेँ। किन त भन्दा हिजोको दिनमा परमेश्वर पिता हस्पिटलको भेन्टिलेटरको जीवनले जीवन आज मलाई हजुरले उद्धार गर्नुभएको छ, मेरो श्रीमानलाई पनि सुधार गर्नुहुनेछ भन्ने पूर्णताका विश्वासका साथ मैले टिभीमा ठुलो साउन्ड लगाएर सच्चाइ आएँ, शान्ति पाएँ, सत्य जानियो भन्ने भजनमा नाचिरहन्थेँ। ईश्वर परमात्मा पितामा धेरै धैर्यता नम्रता गरेकै कारण आज मेरो सर हजुरलाई पनि ईश्वर परमात्मा पिताले असल बनाउनु भएको छ। आज अगुवाको भूमिका निर्वाह गरेर धुलाबारी शाखामा एकदमै मलाई पनि विश्वास गरेर अगाडि बढ भनेर एकदम उत्प्रेरित बनाउनु भएको छ। हिजोको खराब श्रीमान त खराब होइन रहेछ, त्यो दोस्रोवाला चिज चाहिँ खराब रहेछ हजुर। त्यसै कारण आत्माको ईश्वरलाई विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। कतिले भन्नुहुन्छ सच्चाइमा आएर के पाइस्, म त भन्छु सच्चाइमा आएर संसारमा भएका यी देखिएका चिज वस्तु, जति पनि हामीले उपभोग गरेका सामग्री, जति पनि यो लगाएका सुन चाँदी हिरा मोती, जति हामी सुकुन खोज्छौँ नि, त्यो सुकुनमा नपाएको चिज सच्चाइमा पाइन्छ। मैले सच्चाइमा आएर जे कुरा हिजो गुमाएको थिएँ आज सबै कुरा फिर्ता पाएको छु। आज मलाई हेर्नुहोस् त, मेरो हिजो आफन्तले थुकेको शरीर आज कस्तो राम्रो भयो कि, कस्तो राम्रो गरी सच्चाइ चलेको, हेर्दा हेर्दै मोटाएकी छे, खाइलाग्दी भएकी छे। हिजोको दिनमा त्यही आफन्तले थुक्थे, आज त्यही आफन्तले प्रशंसा गर्ने योग्यको बनाउनु भएको छ। हिजोको दिनमा त्यही हस्पिटलको डाक्टरले न एक दिन पनि औषधि टुटाउनु हुँदैन भन्नुभएको थियो। आज मैले सच्चाइमा पाइला टेकेको 5 वर्ष लागेर 6 वर्ष भयो हजुर। मैले के हो औषधि, के हो हस्पिटल म गएको छैन, मैले औषधि पनि खाएको छैन। मेरो घर परिवार, मेरो आफन्त जति पनि हुनुहुन्छ उहाँहरूले मलाई प्रशंसा गर्नुहुन्छ। हिजो मरेको लासलाई आज ईश्वरले मलाई खास बनाउनु भएको छ। परमेश्वरको महिमामा प्यासी प्यासी आउने छन्, उनले उद्धार पाउने छन्। परमेश्वरको महिमामा प्यासी प्यासी आउने छन्, उनले उद्धार पाउने छन्। त्यस कारणले प्यासी प्यासी हुनुहोस् हैन, यो समुद्र हो हैन। हजुरले समुद्रमा आएर एकदमै सही सही कुराहरूलाई लिनुहोस्। कतिले भन्छन् सच्चाइलाई धर्म हो, कतिले भन्छन् सच्चाइले जात परिवर्तन गर्यो, कतिले भन्छन् धर्म परिवर्तन गर्यो। म त भन्छु हजुर, सच्चाइले मेरो त जीवनै परिवर्तन गर्यो। आज यो सच्चाइले मेरो जीवनै परिवर्तन गर्यो। हिजो थुक्नेहरूले आज प्रशंसा गरेका छन्, हिजो हेला गर्नेहरूले आज सम्मान गर्नुभएको छ। हिजो आफ्नै श्रीमानले घृणा गर्नुहुन्थ्यो, आज प्रेम गर्नुहुन्छ। त्यसै कारण सबैले सच्चाइलाई विश्वास गर्नुहोला, भरोसा गर्नुहोला। मेरो चुटिएको नसा जोडाउने ईश्वरले हजुरका हरेक कुरालाई राम्रो बनाइसक्नुभयो। रहेछ सत्य वचन दुई धार भएको तरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार। यो भजनले मेरो आज घरबार बनेको छ, बिग्रिएको थियो, सप्रेको छ, आज असल बनाइदिनु भएको छ मेरो श्रीमानलाई ईश्वर परमात्मा पिताले। हाम्रो शाखामा पनि धेरै लत्रेका घिस्रेकाहरूलाई ईश्वर परमात्मा पिताले जुरुक्क उठाउनु भएको छ। हिजोको दिनमा एकदमै काम्ने छोप्ने भएर लड्दै पड्दै मलाई नै आइलागेर आउनुहुनेहरू आज दुबईमा गएर कमाउनु योग्यको ईश्वरले बनाइसक्नुभयो 6 महिनाको अन्तरालमा। र कति क्यान्सर लागेर आउनुभएकाहरूलाई पनि ईश्वर परमात्मा पिताले जुरुक्क उठाइसक्नुभयो। परमेश्वर पिता बाहिर हुँदा भड्केर आउनुहुन्छ, भित्र आइसकेपछि शीतलता प्राप्त गरेर जानुहुन्छ। संसारकाले हेर्दा त यो भिड के का लागि, तर हामीले बुझेका छौँ यो भिड के का लागि। त्यसै कारण विश्वास गर्नुहोस्, ईश्वरमा विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। जीवन ईश्वरमै छ, खुसी ईश्वरमै छ। यस्तो महान ईश्वर चिनाएर हामीलाई गुण लगाउनु हुने अगुवाको गुण त हामीले केही गरेर पनि तिर्न सक्दैनौँ, तर पनि उहाँहरूको लागि सम्मान नै सबैभन्दा ठुलो कुरा हो। त्यसै कारणले जोरदार ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु होला भन्दै आजको यो मेरो छोटो मिठो गवाईले हजुरहरूको जीवनमा, घर परिवारमा, अन्न अनाजमा, चिज वस्तुमा यहाँ उपस्थित हुने सम्पूर्णमा आशिष मिलिसक्यो भन्दै यो मञ्चबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।